तपाई हाम्रो गाउँघरमा गाई वा भैँसी पटक पटक गाभिन छाडेको त छैन? यसको कारण गाईभैँसीको पाठेघर फोहोर हुनुले पनि असर पारेको हुन सक्छ। आज हामी यो भिडियो मार्फत गाईभैँसीको पाठेघर सफाई किन, कहिले र कसरी गर्ने भन्ने बारे विशेष जानकारी लिएर आएका छौँ। यदि तपाईँको गाई भैँसी पनि गाभिन छाडेको छ भने त्यसको मुख्य कारण पत्ता लगाएर मात्र उपचार गर्नुहोला, होइन भने खर्च बढी हुन सक्छ। हो, आज हामी यसैसँग रहेर गाई भैँसीको पाठेघर सफाई कसरी गर्ने, किन गर्ने, गुल्मी दरबार 1 बलिथुम गुल्मीका नायब पशु स्वास्थ्य प्राविधिक नारायण पन्थीसँग सँगै छौँ।
गरिरहेका छौँ।
हजुर, हाम्रो यो फिल्डको लागि फिल्डमा हिँडिरहेको छौँ हामी। स्थानमा आइसकेका छौँ हामी, हेर्न सक्नुहुन्छ यहाँ।
घरको मान्छे खै यही भैँसीको लागि हो।
हजुर सर, हाम्रो त्यो प्रविधि अर्को भन्दा के छ, अलिकति सरल राम्रो कस्तो छ जस्तो कि?
होइन, यो पटक पटक राँगो ल्याउनु भयो उहाँले।
हजुर सर।
यो उल्टिरह्यो।
हजुर।
त्यसपछि यसलाई त्योभन्दा अगाडि पनि मैले औषधि दिएको थिएँ।
हजुर सर।
यो आन्तरिक परजीवीको विरुद्ध।
हजुर सर।
र अब यसले यो हिटमा आएको छ आज।
हजुर।
र यसको चाहिँ पाठेघर सफा गर्नको लागि हामी यहाँ आएका छौँ।
हजुर हजुर सर।
यहाँ अब कता हुनुहुन्छ घरबेटी?
हजुर।
पशुधनी, उहाँलाई खोजेर। सानो एउटा गिलास ल्याउनु न, एउटा गिलास बाल्नुपर्छ।
सर यहाँ तयारीमा लागिराख्नु भएको छ।
हजुर सर।
यहाँ सर तयारीमा लागिराख्नु भएको छ। विशेष गरेर औषधिहरू के के हो ती लगाउनु पर्ने, त्यहाँ राख्नुपर्ने तयारीमा हुनुहुन्छ। सर यस्तै नाम भन्न मिल्छ सर यिनी औषधिका नामहरू?
होइन, पोभिडोन आयोडिन हो यो।
हजुर सर।
यसमा एउटा औषधि मिक्स गर्नुपर्छ। यसको एउटा घोल तयार गर्छौँ हामी।
हजुर सर।
यो घोल तयार गरेर हामी
हजुर सर।
यसलाई एकछिन यो घोल तयार गर्नु टाइम लाग्छ।
हजुर।
ट्याब्लेट छन्,
त्यसलाई यस्तो हल्लाउनु र के केले
त्यो एउटा घोल्नु हुन्छ। सफा चाहियो है।
के हो भैँसीको?
हजुर।
हजुर, त्यो सफा गर्नुपर्ने छ।
के इन्जेक्सन? ए, सफा गर्ने।
हजुरले के सहयोग गर्नुपर्ने सरलाई?
यसलाई आउनु, यसलाई।
यो गाँसेको है त, त्यसलाई फुकाल्ने हो नि हुन्छ त्यहाँ फेरि।
सर यत्रो चाहिन्छ सर?
कि त्यसलाई कसो गराउने?
कोसिस यसो गर्नु, ए सेक्नलाई हो। सिधा हाल्नु त उहाँ पर दामले मुनिबाट हाल्नु, तपाईँले हाल्ला नि। त्यहाँ अलिक अलि अगाडि चाहिँ हाल्नु,
के हो नि यहाँ भैँसी।
अझै अगाडि हाल्नु, अझै अगाडि हाल्नु न, यता हालिदिनु कि तपाईँले बुझ्नु भएन कुरा,
यस्तो गराउने हजुर। ए यहाँबाट हाल्नु नि।
अस्ति नै दबाई खुवाउनु भएको थियो त्यो
उता यता हालिदिने हो कि।
ए यस्तो
बिसी खानको लागि।
हो त्यो फुस्काउँछ है हामी, अझ परेले हाल्नु
नारायण सर।
यस्तो गराउने।
हो, त्यस्तो गराउने हो। तर त्यो भारी फुस्किन्छ होला कि, फुस्काउनु र हुन्छ कि टाइम लाग्छ। अब यसो हँसिया उसले टिकटिक हाल्नु न,
हैँसाको फेरि हैँसाको फेरि फोहोर हुन्छ।
त्यो पोहोर लाग्नु कि कति छ अब खै खोलिसकेको छैन।
हुन्छ होला।
अब भन्ने र
यो ठुलो बेटाडिन राख्नुहुन्छ।
त्यहाँ आएर यहाँ भन्नु त होइन, निकालेर भैँसीलाई चाहिँ छेक्नु पर्छ। तपाईँले जोगिदिनु होला है फेरि, यहाँ हाल्नु र यहाँ भन्नु, अनि त्यहाँबाट त्यो मुड्का भन्नु र यहाँ अलि तलबाट है घोडा यताबाट यता माथितिर माथितिर राख्नु।
माथि न उतो उसले अडाउँछ र यस्तो गरेर बान्ने क्या।
ल ल यसो यता भन्नु, यता छेक्नु, यता यता लिएर आउनु कि,
हजुर यता हाल्ने।
यता हाल्ने हो कि भैँसी चाहिँ टक्क पार्ने हो कि। एकछिन सफा गरिसकेपछि अर्को हिटमा चाहिँ तपाईँको हामी फेरि
हजुर। ए फेरि अर्को पनि दिनुपर्छ?
अर्को हिटमा अब रागो या अब चाहिँ एआई के गर्ने हो त्यसरी गर्नुपर्छ।
ए हजुर हजुर हजुर।
ल यतिको भयो क्या।
साबुन लिएर आउनु, साबुन लिएर आउनु भयो नि दाइ।
भयो अब कसो हजुरले आइदिएर हेर्नु।
सर तयारी पुरा भयो कि अझै छ?
अब लगभग भइसक्यो।
हजुर सर।
खान्छ होला।
यो पाठेघर सफाइ हो कि कसो?
हजुर, पाठेघर सफाइ भन्नुभएको छ। अनि कसरी गर्ने भनेर चाहिँ एउटा चाहिँ यो सन्देशमूलक उस पनि हुन्छ भनेर चाहिँ लिएर आउनु भएको छ।
एउटा हजुर नलेज। कति गरेर राम्रो ला भन्थ्यो के अरे अब।
यो गर्नु पर्यो, यो गर्नु थुत्नु त
यो
होइन, अर्को सबै थुत्नु कि त ल्याउनु पर्ने।
छ
ए
यहाँ छिराएर पुस गर्नु पर्यो एकान्त है, नआत्तिकन गर्नु,
नत्तिकन उस गरिदिनु त
दिनु दिनु सबै दिनु। ल अर्को बनाएर अर्को गर्नु, नआत्तिकन पुस गर्नु। ल अर्को नआत्तिकन। ल ल भयो। अब 21 दिनपछि गराउँछ है।
हजुर।
सर।
21 भयो, निकाल्दैन।
भयो
कता राख्यो? 10 दिन राख्नु होला।
सर, यो लड जाने हो।
त्यो त हाम्रो सामान हो त सर। ए यसलाई 4500 रुपियाँ पर्छ
ए
त्यो सुटकेस त भ्याइयो त
यसलाई पखाल्नुपर्छ।
होइन,
त्यो कपालीहरू कोकेर खुवाउँदा नि हुन्छ।
हुन्छ, सबै दिन मिल्छ है।
नुनहरू। हजुर।
अब 21 दिनका दिन कराएपछि रागो बोलाउनु होला है। यहाँ म अस्ति गयो भने त बिउ राखिदिउँला है।
हजुर। कति भयो?
अस्ति नैको 600 रुपियाँ थियो।
हजुर।
के गर्नुपर्छ अब? बेच्दै हुन्छ,
होइन, अब यो गरेर पनि भएन भने त अरू त अब के गर्नु सक्छ, अरू छैन यही हो।
उपाय नै छैन होइन।
तर हुन्छ त्यहाँसम्म।
छचोटि ल्यायौँ कि सातचोटि ल्यायौँ कि राँगो?
माथिको राँगो ल्याउनु पर्छ कि हेरेन, माथिको ल्याउनु, माथिको त हुनुपर्ने।
माथिको नि ल्याएको के? माथिको नि हो, यताको भएन कि भनेर माथिको हो कि ल्याएको।
ए ठिक छ, नभए एआई गरौँ ल।
माथिको ल्याएर नि नहो।
त्यो एआईलाई 18 घन्टा कटाउनुपर्छ है।
हजुर।
18 घन्टा कटेपछि राखिदिनुपर्छ।
अर्को उपाय भनेको त्यो हो सर, अन्तिम उपाय।
अब फेरि 22,
ए बिउ राख्ने त्यो बिउ त एउटा यो छ। अब एनआई गरे पनि एआई गरे पनि
हजुर।
गरौँ,
अब 22 दिनमा।
21-22 दिनमा गराउँछ।
हजुर।
तर एउटा दुइटा मिक्स गरेर केही फरक पर्दैन कि, एउटा मिक्स गरेर पनि त्यस्तो फरक पर्छ। दुध त दिइरह नि,
अँ, दुध त दुई साँझ दिन्छ।
ठिक छ, हुन्छ। टमाटर लगाउन मिल्छ कि
हजुर।
लोड गरिन्छ।
ए अँ
अब त्यो कुल्लर लोड गरेपछि अहिले त्यो बाहिर सुत्नु हो नि हजुरले, सुत्नु पर्दैन, त्यसैबाटै हुन्छ।
हजुर
त्यो हामीले औषधि राख्नको लागि यो बनिङ गरेको है।
हजुर।
चिप्स मात्रै भयो, त्यो पुऱ्याउनलाई चाहिँ पाइप काम गरेको हो।
ए।
एउटा पाल्पामा थियो सर।
हजुर।
यो होलिस्टिन गाई हेर्नु।
ए।
यस्तै घर पाठेघर खराबी रहेछ।
हजुर।
त्यो यस्तो बनाएर राखिदिएको त्यो गाई पछि बिहाएपछि 12 लिटर दुध दिन्छ कि।
ए हो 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 हजुर।